लमजुङ सदरमुकाम बेसी सहरमा प्रदेश स्तरीय छैटौ लमजुङ महोत्सव 2075 हुने भएको छ। स्थानीय उत्पादन, संस्कृति र पर्यटन नागरिक समृद्धिका लागि लगानी वातावरण भन्ने मूल नाराका साथ लमजुङ उद्योग वाणिज्य संघले महोत्सवको आयोजना गरेको हो। महोत्सव आयोजकका अनुसार यही माघ 17 गतेदेखि 26 गतेसम्म हुन लागेको महोत्सवको तयारी तीव्र रूपमा अघि बढाइएको बताइएको छ। बेसी सहर नगरपालिका 8 दनाईफाटमा सञ्चालन हुने महोत्सवको तयारी तीव्र रूपमा अघि बढाइएको आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। महोत्सव मूल समारोह समितिका संयोजक एवं लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले महोत्सवको तयारी, यसको लक्ष्य, उद्देश्य, महोत्सवका आकर्षण, आर्थिक व्यवस्थापनका बारेमा जानकारी गराउनु भएको थियो।
महोत्सव गर्दै रहँदाखेरि 65 सालपछिका महोत्सवहरूमा जलविद्युतको क्षेत्रमा लगानी मैत्री वातावरणको निम्ति हामीले कार्यशाला गोष्ठी गरेका थियौँ र त्यो कार्यशाला गोष्ठीको प्रभावले लमजुङमा धेरै साथीहरूले अहिले चाहिँ जलविद्युतको क्षेत्रमा लगानी गर्नुभएको छ भन्ने हाम्रो बुझाइ छ। र पनि अहिले जलविद्युतको क्षेत्रमा काम गर्नको निम्ति प्रवर्धकहरूलाई त्यति सजिलो छैन। स्थानीयहरूलाई पनि धेरै समस्या प्रवर्धकहरूले सुल्झाउनु पर्ने समस्या सुल्झाउनु भएको छैन भन्ने मानेमा यो सबै बिचमा राखेर एउटा छलफल गरेर कार्यान्वयन मैत्री वातावरण सिर्जना गर्ने कुरामा चाहिँ अहिले हामी चाहिँ छलफल गर्दैछौँ।
महोत्सवमा विद्यालय स्तरीय नृत्य प्रतियोगिता, पुस्तक प्रदर्शनी तथा बिक्री, IT प्रदर्शनी, कृषक, पत्रकार, सरोकारवाला एवं संघ संस्थाका प्रमुखहरूबीच कृषि क्षेत्रको बारेमा अन्तर्क्रिया, कृषि उपजहरूको प्रदर्शनी, पुष्प प्रदर्शनी, उत्कृष्ट कृषकहरूलाई प्रोत्साहन पुरस्कार, औद्योगिक तथा व्यापारिक प्रदर्शनी, विज्ञान प्रतियोगिता, प्याराग्लाइडिङ, उडान, मावि स्तरीय लोक नृत्य प्रतियोगिता, जातीय संस्कृति झलक, नाटक प्रदर्शनी, बाल उद्यान, आन्तरिक पर्यटक टुर, जातीय संग्रहालय प्रदर्शनी, निशुल्क स्वास्थ्य शिविर, 50% छुटमा गर्भवती महिलाको स्वास्थ्य परीक्षण, माधव प्रसाद घिमिरेलाई सम्मान, कविता प्रतियोगिता, सडक खाना महोत्सव महोत्सवका मुख्य आकर्षण रहनेछन्। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा कुल 250 स्टल राखिनेछ। यस्तै महोत्सव अवधिभर 2 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको संघले जनाएको छ। महोत्सवमा 10 करोडको कारोबार हुने अनुमान गरिएको छ। उद्योग वाणिज्य संघले स्थानीय उद्योग, व्यापार, पर्यटन तथा कृषिको प्रवर्धन तथा लमजुङको कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने उद्देश्य लिएर यसअघि पनि 5 पटकसम्म महोत्सवको आयोजना गरिसकेको छ। प्रत्येक 2 वर्षको फरकमा लमजुङ महोत्सव गरिँदै आएको छ। महोत्सवमा टिकट बिक्रीबाट प्राप्त रकम प्रति टिकट 6 रुपैयाँ सामाजिक सेवाको कार्यमा खर्चिने लमजुङ उद्योग वाणिज्य संघका महासचिव कृष्ण जङ्गुरुङले बताउनुभयो। महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न विभिन्न 16 उपसमिति गठन गरिएको छ। नेपाल आदिवासी जनजाति समुदाय मध्येको एक नेवार जातिको नेवा मिसा दबु अर्थात् नेवार महिला बेसीसहर नगरपालिका कमिटिको अध्यक्षमा चितिकी सपना श्रेष्ठ सर्वसम्मत रूपमा चयन हुनुभएको छ। शनिबार बेसीसहर नगरपालिका 8 स्थित जिल्ला समन्वय समितिको सभा हलमा नेवा मिसा दबु जिल्ला कमिटी लमजुङद्वारा आयोजना गरिएको नगर भेलाबाट बेसीसहर नगरपालिका 11 चितिकी श्रेष्ठ नगर अध्यक्षमा निर्वाचित हुनुभएको हो। नगर भेलाबाट उपाध्यक्षमा बेसीसहर नगरपालिका 8 की सीता श्रेष्ठ चयन हुनुभएको छ भने सचिवमा बेसीसहर नगरपालिका 3 गाउँ सहरकी अनिसा श्रेष्ठ सर्वसम्मत चयन हुनुभएको छ। त्यस्तै कोषाध्यक्षमा बेसर नगरपालिका 7 भीमसेन स्थानकी अप्सरा श्रेष्ठ र सहसचिवमा बेसर नगरपालिकाकै रन्चु श्रेष्ठलाई चयन गरिएको छ। त्यस्तै सो भेलाबाट नगर कमिटिका सदस्यहरूमा सलिसा श्रेष्ठ, ईश्वरी श्रेष्ठ, बबिता पिया, दुर्गा श्रेष्ठ, शर्मिला श्रेष्ठ र मीना श्रेष्ठ रहेका छन्। अध्यक्ष श्रेष्ठको नेतृत्वमा 11 जनाको कमिटी रहेको छ। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले नेवा मिसा दबु नेपालका केन्द्रीय उपाध्यक्ष योगिता श्रेष्ठले शपथ खुवाउनु भएको थियो। नेवार महिलाहरूको क्षमता विकास गर्दै भाषा, संस्कृति र पहिचान जोगाउनलाई गठन गरिएको नेवा मिसा दबु बेसीसहर नगरपालिका कमिटिको कार्यकाल 3 वर्षको हुने नेवा मिसा दबु जिल्ला कमिटी लमजुङका अध्यक्ष शान्ति श्रेष्ठले बताउनुभयो। उक्त कार्यक्रममा नगरभित्रका नेवारी महिलाहरूको बाक्लो उपस्थिति रहेको थियो।